यो लेभलको क्रिकेट खेलिरहेछौँ, सो एक्सक्युज त चान्सै भएन दिने। अभियसली ब्याटिङ बलिङ खराब भइहाल्छ, बट फिल्डिङ टप नचमा हुनुपर्छ एभ्री म्याचमा। सो हामी वर्ल्ड कप क्वालिफायर खेलेर आयौँ, सो एभरेज ब्याटिङ बलिङ गरिरहेको थियौँ, बट अलमोस्ट एभ्री म्याचमा हामी फिल्डिङले जित्यौँ। सो त्यहाँ त्यही ल्याक भइरहेछ हाम्रो टिममा, एभ्री म्याचमा क्याचेस छुटिरहेछ, रनआउट छुटिरहेछ अनि बाइजहरू गइरहेछ। सो त्यहाँ पछाडि परिरहेछ, अनफर्चुनेट हार्यो हामी। सो यही क्रिकेटमा केही ग्यारेन्टी हुँदैन। सो झन् T20 क्रिकेटमा हामी राम्रो क्रिकेट खेलिरहेछौँ, बट हरेक हरेक ओभरहरूमा सानो सानो मुभमेन्टहरू लुज गर्दैछौँ। अहिलेको पर्फर्मेन्सले त तिनटै एरियामा एकदमै काम गर्नुपर्छ। लाइक लास्ट म्याचमा हामी थोरै बलिङमा सर्ट पऱ्यौँ, त्यो त अहिले पनि स्टिल कसरी हार्यौँ बिलिभ भएको छैन। सो त्यो हार्ने म्याचै थिएन। सो त्यहाँ एभ्री म्याचमा तिनटै फिल्डमा हामीलाई थोरै स्टेप अप गर्नु पऱ्यो, ब्याटिङ, बलिङ, फिल्डिङ। अनि एकदमै रमाइलो भइरहेको थियो। केसी दाई उहाँको अभियसली लेभलमा माथि चाहिँ, स्किल लेभल एकदमै माथि छ। सो कम्पिटिसन गर्न मजा आइरहेको थियो। योहरू खासमा त्यस्तो प्लान सर्ट्सहरू हुँदैन, रियाक्टिभ सर्ट्सहरू हो। सो बल आयो, रियाक्ट भयो। सो विकेट एकदमै राम्रो खेलिरहेको थियो। सो हामी 20 रन जति सर्ट भयौँ। सो त्यसले गर्दा अनि विकेट एकदमै केही भएन, नै टर्न भइरहेको थियो, सिधा सिधा आइरहेको थियो। सो तिनीहरूलाई इजी भयो चेन्ज गर्नु। त्यस्तो एकदमै अगाडिको केही सोचेको छैन। एभ्री म्याच हामी जितौँ, एउटा एउटा म्याच लिएर हिँडिरहेको थियौँ। सो अहिले पनि सेम प्लान नै हुन्छ, दुइटा म्याच बाँकी छ, सो त्यो जित्ने थियौँ। फर्स्ट ओभरमा 2 विकेट गएपछि ब्याकफुटमा भइहाल्छ, जुन पनि टिम हो, जस्तो सुकै राम्रो टिम भए पनि। सो बट स्टिल हामी त्यहाँदेखि म्यानेज गऱ्यौँ कमब्याक गर्न। सो अझै 20 रन जति सर्ट भयो हामी यो विकेटमा, जसरी आउटफिल्ड क्विक छ यहाँको, जसरी विकेट खेलिरहेछ, सो 20 रन सर्ट भयौँ हामी। विकेट स्टार्टिङमा गएर मात्र ब्याकफुटमा परेको, नत्र विकेट एकदमै राम्रो थियो, स्पिन खेल्ने विकेट पछि गएर रन बन्यो स्पिनमा पनि। सो तिनीहरू एकदमै राम्रो गर्दैछन्, एकदमै राम्रो फ्युचर छ, होप मेहनत गर्छन् एकदमै राम्रोसँग उहाँहरू। सो तिनीहरू एकदमै राम्रो गर्दैछन्। सो विकेट फेभर गरिरहेछन् स्पिनरले।
गुल्शन, प्रेसरको हिसाबले चाहिँ अब यो नेपालको लागि खेल्दाखेरि र फ्रेन्चाइज लिगको लागि खेल्दाखेरि यो तपाईँको फ्यान बेस एकदमै ठुलो छ, होइन?
मेरो लास्ट
कति प्रेसर हुन्छ पर्फर्मेन्स गर्नु?
त्यस्तो पर्फर्मेन्स गर्ने प्रेसर त खासै हुँदैन। अभियसली राम्रो त गर्नै नै पऱ्यो म्याचेसहरूमा। सो अब त्यो आफ्नो कन्ट्रोलमा हुँदैन। So always trying to be like basics कुराहरू एकदमै राम्रो गरोस् भनेर, सो त्यही ट्राई हुन्छ हाम्रो।
मेरो लास्ट क्वेसन चाहिँ, अब दुईवटा म्याचमा चाहिँ कर्णालीले एकदमै फोकस गर्नुपर्ने एरियाहरू चाहिँ कुन कुन हो? कहाँनिर फोकस गरेर चाहिँ बाउन्स ब्याक गर्ने प्रयास गर्छ कर्णालीले?
अहिलेको पर्फर्मेन्सले त तिनटै एरियामा एकदमै काम गर्नुपर्छ। लाइक लास्ट म्याचमा हामी थोरै बलिङमा सर्ट पऱ्यौँ, त्यो त अहिले पनि स्टिल कसरी हार्यौँ बिलिभ भएको छैन। सो त्यो हार्ने म्याचै थिएन। सो त्यहाँ एभ्री म्याचमा तिनटै फिल्डमा हामीलाई थोरै स्टेप अप गर्नु पऱ्यो, ब्याटिङ, बलिङ, फिल्डिङ।